अनि नमस्ते अल, म Manju Thevi Sunuwar and welcome back to my channel. सदा चाहिँ आज पनि तपाईहरुको सामु नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु साथीहरू। भिडियो मात्रै नयाँ भएर के गर्नु, दिनचर्या सधैँ एउटै भएपछि भन्छु म जहिले पनि। त्यही हो, किसानको जिन्दगी यस्तो हो साथीहरू, घाँसपात खेतबारी हुन्छ। म चाहिँ अहिले यहाँ बाख्राको थलोमा छु, गोठा नै। यिनीहरूलाई चाहिँ बाहिर अब जाडो पस्यो नि त, अनि थुक्क घाम तपाउनु निकाल्नुपर्छ कि साथीहरू। ए गर्दैछ कि बाख्रा यो मसिनो पिप्साले म रोपेको फुल सबै खाएर यहाँ हैरान दिएन सानो नगर। यहाँ मेरो छोरा चाहिँ हेर्नु न फेरि काम गर्दैछ, यस्तो काम गर्ने छोरा कसको छ यत्रोमै। यो दुईवटा पठेङ्ग्रीहरूले मेरो फुल सबै खाएर अनि यिनीहरूलाई चाहिँ म खोलिदिन आएको छु। खोलिदिँदै म चाहिँ घाँस काट्नु हिँडेको साथीहरू। मैले चाहिँ भान्साको काम चढाचुडिक्क सकाएर निस्केको छु। अनि अरू बेला चाहिँ भान्सा आमाले गर्नुहुन्थ्यो। हाम्रो आमा चाहिँ धेरै भयो साथीहरू बिमारी भएको। यो जुन हाम्रो त्यो गुण भन्ने चाहिँ जुन लेडिज प्रब्लम हुन्छ नि, हो एकदमै ज्यादा त्यो ब्लिडिङ हुनुभएछ कि हाम्रो मम्मीको चाहिँ। अनि रोकिनलाई होला भनेको अब उमेर पनि पुग्यो, फेरि पोहोर साल पनि त्यस्तै भएर औषधि अलि खाएर निको हुनुभएको थियो। अनि एक्सरे भिडियो एक्सरेहरू गएको उतानिर, अनि यहाँ तलनिर हाम्रो गाउँनिर गर्दाखेरि चाहिँ पाठीघरमा त्यो पत्थरी छ जस्तो कुरा गर्नुभयो। अनि पाठीघरमा होइन जस पत्थरी छ भन्ने कुरा गर्नुभयो र अनि गाउँको औषधिहरू खाइ त्यो पत्थरी हटाउने, अनि हो कि होइन फेरि काठमाडौँ पठाउने भनेर काठमाडौँ पठाएको थियौँ। अनि भिडियो एक्सरे गर्दा त्यो पाठीघरमा पनि केही घाउसाउ नि केही नभएको, केही समस्या नभएको। अनि त्यस पछाडि निको हुनुभएको थियो सिलिन पानी चढाएर। फेरि यो साल फेरि बल्झेको छ। अनि यो चाहिँ के कारणले गर्दा भयो होला साथीहरू, यसो तपाईँहरूलाई थाहा छ भने यसो सुझाव सल्लाह दिनु मलाई। अनि त्यो काठमाडौँ पठाउने भन्ने कुरा हो साथीहरू। त्यही त बुढाबुढी जानु मान्दैन, फेरि बाटो पनि त्यस्तो छ, घुमाउरो बाटो छ। र अब एक दुई दिनमा हामी पठाउनु चाहिँ पठाउने छौँ है त साथीहरू। ए हो चकचकी हेर्नु न त्यहाँ, झर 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 तल। अनि चाहिँ मेरो कामै नलागेको बाख्राहरू चाहिँ यिनीहरू कराउनु र खानु मात्रै जान्ने, पैसा साट्नु नजान्नेहरू छ कि यिनीहरू। यसो पैसा साट्नु जान्दा पो बस्तु भाउ पालेको नि यसो अर्थ हुन्छ, अर्थ र व्यर्थ गोविन्द गाई नाइटोको दबाई टाउकोमा लाई भनेको जस्तो। मरिमरि यहाँ पकाएर दिएको मैले आज चाहिँ मेरो दोस्त जाँगर चलेर खोले बनाएर दिएको खाएन हौ। भैँसीहरूलाई बनाएको छ, भैँसीहरूलाई चाहिँ सुँगुर दिनुहुन्छ होला बुवाले, म चाहिँ बाख्रालाई दिएँ। म चाहिँ घाँस काट्ने हिँडेँ साथीहरू, जहिले तहिलेको जिन्दगी घाँसै काट्नुपर्ने, घाँसी जिन्दगी गोठाले भए म त भनेको जस्तो भयो। हाम्रो त बुवाले मात्रै माइतमा देखाउनुहुन्छ, घाँसी बनायो मलाई त घाँसी बनायो, घाँस नकाटी भात खान पाइँदैन भन्नुहुन्छ जहिले फोन गर्दाखेरि जिस्काउँदै मलाई। मेरो पनि त्यस्तै भएको छ। नगर्न छोरा, यसलाई खानु दिएन, के भएको यो त ऊ वस्तु भयो भनेपछि मेरो छोरा यस्तो, मेरो छोरा नि गोठे जिन्दगी हुन्छ होला। त दिन त हेर्नु न यहाँ डोकोमा चाहिँ यहाँ देख्नुभयो बच्चा छ, देख्नुभएको भएन होइन। अनि हातमा चाहिँ खाजा बोकेको छु मैले। म चाहिँ खेतमा जाँदैछु साथीहरू। आज के गर्ने भनेको के काम आइपर्छ यहाँनिर। हामी चाहिँ घरबारी मात्रै हामी गर्छौँ त, अनि पारीको उपरको बारीलाई यहाँ तल खेत चाहिँ त्यो तलको दाइलाई दिएको छौँ। अनि दुई थरी धान भएछ साथीहरू। अनि त्यो एक थरी धान चाहिँ पाकिसकेको छ र अस्ति काट्नु भएको थियो, तर दुई गरा मात्रै। यो बच्चा लड्छ है। अनि त्यो पाकेको अस्ति काट्नु भएको थियो र आज धान झार्ने भनेर म खाजा लगेर जाँदैछु साथीहरू। कति नै छैन कि थोरै हो, खाजा चाहिँ अब दिनु पऱ्यो नि त काम गर्नु आउनेलाई त। रायन माथि अप्ठ्यारो भयो, अप्ठ्यारो अप्ठ्यारो। अँ अनि यो बच्चा चाहिँ यहाँ डोकोमा बस्छु भनेर मलाई यति हैरान बनायो नि यहाँ। यस्तो गर्छ र यसलाई चाहिँ म डोकोमा बोकेर जाँदैछु। अनि हातमा चाहिँ ऊ बाङ्गो बसी खानु, ए बाङ्गो बसी यतापट्टि बस पिटौँ लड्छस् त। अनि अलिक यसो गर, यतापट्टि बस, यतापट्टि बस, अँ यता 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 यहाँपट्टि बस न, यतापट्टि बस, यहाँपट्टि बस, मम्मीको हातपट्टि, यतापट्टि। हो स्याबास। अब चाहिँ मिल्यो नि त कुरो। अनि म चाहिँ घाँस काट्नु म गएको थिएँ साथीहरू, घाँस काटेर आएर लुगा धुँदै थिएँ। अनि दिदी त्यो आउनुभएछ, अनि धान पो झार्ने बाँदरले खाइसक्यो भन्नुभयो हतार हतार लुगा धोएर खानासाना खाएर म यहाँ पसलमा आएर खाजा लगेर खाजा बनाएर अनि चाहिँ म र छोरा खाजा लगेर जाँदैछौँ। फेरि बज्नु चाहिँ कति बजेछ, भर्खर 11 मात्रै बजेको छ साथीहरू। अब काम गरेपछि खाजा चाहिँ दिनैपर्छ, खानैपर्छ होइन।
अनि त्यही भएर म जाँदैछु। अनि अहिले चाहिँ हाम्रोतिर धमाधम कामको चाप छ कि साथीहरू। अब धान काट्ने बेला भयो, कोदो टिप्ने बेला हुनु लाग्यो। त्योभन्दा अगाडि यहाँ बारीमा चाहिँ हामीले गहुँ छर्नुपर्ने हुन्छ साथीहरू। बारी चाहिँ जोतिसकेको छ सबै। अब गहुँ छरेर चाहिँ मजासँग टाउको दुख्ने गरी टिङ टिङ गर्ने गरी डल्ला ठोट्नुपर्छ। तपाईँहरूलाई देखाउँछु म कत्रो कत्रो डल्ला आउँछ नि साथीहरू। ए जिन्दगीमा कहिले डल्ला नठोटेको, त्यसरी कत्रो कत्रो डल्ला आउँछ। फेरि रातो माटो छ नि त हाम्रोमा चाहिँ। ए म त बिमारी हुन्छु, हैरान छ त। यो हाम्रो बडोहरूकोमा चाहिँ आज छर्दै हुनुहुन्छ। यो काम सकाएपछि आनन्दले अन्त तिहार छ मनाउनुपर्छ 3 दिन। त्यस पछाडि फेरि धमाधम कोदो टिपेर मच्चिनुपर्छ। अनि स्कुल पनि लाग्छ साथीहरू। हैरान हैरान छ है गाउँघरमा यस्तै हो काम भनेको। म चाहिँ यहाँ चाहिँ हाम्रो धानबारी चाहिँ यहाँ चाहिँ हाम्रो पेल्टी सेट बत्तीको घर हो। अनि यो दुई घर मात्रै रहेछ क्या, झारिसकेको छ। 3जना मात्रै भन्दैछु, 4जना पो रहेछ त, खाजा 3जना ल्याएको छु। हाम्रो धानबारी। रायन बस्नै बस्नै, मम्मी लड्छ है। दुधी लाउनु दुधी लाउनु। साथीहरू हामी चाहिँ धान बाँडेर पनि म चाहिँ फर्किसकेँ होइन। अनि हाम्रो चाहिँ एक गरा दुई गरा भनेको होइन रहेछ, एउटा लामो गरा थियो, त्यसको चाहिँ हामीले चार चार पाथी बाँडेको साथीहरू। यसपालि चाहिँ धान मजाले फलेको रहेछ। एक साल चाहिँ भुसै भुस मात्रै बाँडेको थियौँ हामीले, पोहोर पनि राम्रै भयो, यसपालि पनि राम्रै राम्रो रहेछ। बाँदरले खाएन भने चाहिँ हामीले एक गरामा मात्रै 8 पाथी धान निकाल्नु भनेको त सानोतिनो कुरा हो साथीहरू। अब त हिँडेर जाने नि, माथि उकालो हिँड, माथि माथि यता त्यताबाट नजाने, खोला छ, खोलाबाट नजाने, यताबाट हिँड्नु, यताबाट जानु। ल बाई गर्नु बाजेलाई। बस्ती हेऱ्यौ? ए स्याबा। लत्ताले हान्यो, लत्ताले हान्यो, लत्ताले हान्यो। ए आमा म सबै कुलो लगाएछ नि लुगा त। ल हिँड बिस्तारै हिँड है, लड्छ है, हिँड्नुहोस्। बल्यो ल, brave boy, go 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 go, जानु जानु, केही हुँदैन, हिँड्नु, खुट्टा भिज्दैन नि, बुट लगाएको छ, हिँड्न आएको त। यो ब्रेभ बोय भनेको त होइन रहेछ हो, होइन रहेछ रायन त ब्रेभ बोय हो। स्याबास, यसरी हिँड्ने हो त, डराउनु हुँदैन नि, बलियो केटा डराउँदैन। हिँड्यो रायन, हिँड्यो। अघि घरदेखि चौध आएको यो बच्चाले अहिलेसम्म खाइसकेको रहेन साथीहरू। अब यसले पानी माग्नु बेर लाउँदैन मलाई बाटोमा। लड्यो मेरो बच्चा, डराउँछ अब यस्तो बाटोमा चाहिँ। रायन काले डराउँछ। मजा हुन्छ बच्चासँग यसरी कामहरू गर्नु चाहिँ रमाइलो हुन्छ एकछिन मात्रै। के भन्दै थियो भने नि साथीहरू, म छ्या छिछि सुर्तीको खोल फेरि कति मन पराउँछ यसले। यसरी बच्चाहरूसँग काम गर्नु चाहिँ रमाइलो हुन्छ एकछिन चाहिँ। तर बेला बेला चाहिँ यिनीहरूले दिमाग खराब बनाइदिन्छ कि अब यसरी हिँड्दाखेरि भारी बोक्दाखेरि थाकिन्छ, अनि एउटै क्वेसन 10 चोटि सोधेर हैरान बनाउँछन्। हिँड होइन, वस्तु हेरेर आनन्द भयो तिमीलाई, वस्तु हेरेर आनन्द भयो, भयो नि होइन? रानीलाई वस्तु हेरेर आनन्द भयो। कुँडो सबै टाँसिएछ लुगाभरि। अब मम्मीको काम त बढाएको अरे।
हिँड्नु चाहिँ हिँड्छ यो अचेल। बाजे गोठमा हिँडेको थाहा पाउनु बित्तिकै बुट लाउने मम्मी भन्छ, अनि बुट लाएर पछ्याउँछ उसको बाजेलाई। माथि खोल्ने अल्छी गरे ठगे ठगे। यहाँ साथीहरूले हेरिरहेको छ नि भिडियोमा, छिटो हिँड्नु, भिडियो बनाएको नि मम्मीले, छिटो हिँड्नु। लुकाले खाएछ रायनलाई यहाँनिर। बुटमा चाहिँ सबै पानी पसेछ र मेरो छोरा खाली खुट्टा हिँड्दैछ। कसरी हिँड्दो रहेछ हेर्छु नि म। आया हुन्छ नि खुट्टा, हेर्छु नि म, हेर्छु। देखिस् देखिस् भन्छ यसले मलाई। यो बच्चाहरूको सामु चाहिँ जसो पऱ्यो त्यसै बेला बेला रिस उठ्दा म देखिस् भन्छु यसलाई। यसले नि मलाई देखिस् देखिस् भन्छ। अनि स्कुलमा बच्चाहरूलाई ओइ भनेर हामीले त्यो हल्ला गर्छ, ओइ गर्नुपर्छ, त्यही सिकेर ओइ ओइ गर्छ मेरो छोरा। हो रायन, सिकेको हो तिमीले मम्मीको कुरा? सिकिस्? ठाडो भाषा बोल्ने भयो मेरो छोरा। अब उसको आफै ज्ञान छिपेपछि आफै बोल्छ राम्रोसँग। चकचक हेर्नु साथी, यो भित्ताबाट हिँड्छ अरे मेरो छोरा। छिटो आऊ भाइ, ऊ लडेको लडेछ, म त उठाउँदिनँ नि। छिटो आउनुहोस्, नखेल्नु न मम्मी थाक्यो नि सानो। ए मलाई त्यही भएर यो बच्चा ल्याउनै मन लाग्दैन, यसरी गर्छ र त हैरान, यसरी हैरान बनाउँछ। एकछिन मात्रै काम गर्नु मजा आउँछ भनेको नि मैले साथीहरू अघि देख्नु भएन तपाईँहरूलाई, यसरी वाक्कै बनाउँछ अत्तेरी गरेर। यो बाटो हिँड्छ अरे, उताबाट जाँदैन अरे, यसको मनपरी बाटो हिँड्नुपर्छ। म यो थाकिसकेँ। छिटो आऊ छिटो आऊ, खाली खुट्टा हिँडेको छ बिचरा, के भन्नु अब। त्यो जुत्ता सबै फोहोर भएर पानी अघि तल खोलामा, खोला होइन खोल्सामा सबै डुबेर यसको खुट्टा यहाँ थाहा बिछाउनु पऱ्यो। हजुर आऊ है, म पर्खिरहेको छु। मलाई पकड्नु भन्छ, पर्खनु भनेको होला। रानीलाई पकड्नु आऊ, त्यहाँ त किरा हुन्छ नि गाँची, छिटो। यो छोरा मान्छेहरू चाहिँ किन सानैदेखि साह्रै चकचकी भएको होला नि? ऊ उटपटाङ उटपटाङ काम मात्रै गर्छ। छोरीहरू कति ज्ञान हुन्छ सानैदेखि, हामी छोरीहरू त ज्ञानी हुने हो कि साथीहरू। यो संसारमा बिकामे भनेको धेर फटाक, बिकामे चाहिँ धेरै फटा चकचकी भनेको छोरा मान्छे हो क्या। यो संसार देश घर सबै बिग्रिनु छोरा मान्छेले गर्दा हो, छोरी मान्छेले होइन। यस्तो चकचकी छ त के गर्नु अनि, नगर भनेको काम गर्नु छ उसलाई। अँ ल ल ल हो। हामी चाहिँ यहाँ चौतारीमा आएर बसेको छौँ कि साथीहरू। अब मेरो भिडियो चाहिँ यस्तै हो कि अब यहाँ बस्यौँ, यहाँ खायौँ, यो गऱ्यौँ भन्ने बाहेक अरू केही भन्नु आउँदैन मलाई होइन साथीहरू। अनि मेरो बच्चाले यस्तो हैरान लाग्यो नि मलाई, यहाँ चौतारीमा बसेरै जानु रे, ऊ हिँड्नै मान्दैन। हेर्नु सुरुवाल पनि सबै भिजायो उता खोल्सामा, यसको गम्बुट धोइदिएको, खुट्टाहरू धोइदिएको त सबै पानी खेलेर सुरुवाल पनि भिजाएको छ। यहाँ बसौँ मम्मी बसौँ भन्छ अनि एकछिन यहाँ बसेको छौँ हामी चाहिँ। त्यो खानु हुँदैन नि, किन यस्तो फेरि फोहोर भएको होला नि? यो गाई बस्तुले त्यो घाँस खाएको देखेर उसको हातले नै यस्तो मुखले जे कुरा खाएको देखेर मेरो छोराले त्यही सिकेको छ कि, जस्तो ऊ भयो त्यस्तै। म त हैरान भएँ। छिची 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 रायन छिची, ऊ हेर्नु न, यता हेर्नु त सानो, ऊ यसरी खान्छ क्या यस्तो। रात परिसकेको छ है, म त भ्लगमा बिर्सेछु। आज हतार काम भयो त्यही भएर। अनि हामीले चाहिँ आमालाई भोलि हस्पिटल पठाउने निर्णय गरेको छौँ है। हाम्रो आमा जाने मान्नु भएको थिएन, हामीले जबरजस्ती पठाउने पऱ्यौँ है। जबरजस्ती त गर्नु पऱ्यो बच्चा जसरी है। त्यही भएर म चाहिँ टिकट लिन जाँदैछु यहाँनिर बडाकोमा। हाम्रो आमा जानै मान्नुहुन्न कि, गहुँ रोप्नुपर्ने छ, जाँडो पकाएको छैन तिहारलाई, कसकोमा खेताला कहाँ के भनेको छ, बारी खनेको जोतेको छैन, त्यही त नि बुढाबुढी मान्छे टेन्सनै त्यही मात्रै, आफ्नो ज्यानको माया छैन। त्यही भएर उताबाट बहिनीले फोन गरेर आउनु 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 बनाएर अनि हामीले पनि पठाउने। अघि चाहिँ मैले 3-4 दिनमा मात्रै पठाउँछु भनेको थिएँ, तर बहिनी आमा चाहिँ भोलि जाने हुनुभयो है त साथीहरू। टिकटको पैसा लैजाउँ है त, फेरि कति छ है मसँग पैसा, पैसा त छ नि मसँग।
खाना पनि बनाउनु छ आएर रेकर्डिङ हुँदैछ नि भनेर चेक गरेको साथीहरू। खाना बनाउँछ नि हाम्रोमा चाहिँ हेर्दा हामीलाई खानै रुचेको छैन कि साथीभाइहरू, त्यही भएर आज चाहिँ हामी चाउचाउको चाउमिन बनाएर खाउँ भनेर भनिया। त्यही भएर चाहिँ खानासानाको हामीले छिटो छिटो पकाएको छौँ। नभए खानासाना बनाउनलाई चाहिँ खानासाना छिटो छिटो गर्नुपर्छ नि त। अब खाना पकाउनु पऱ्यो, दाल पकाउनु पऱ्यो, तरकारी बनाउनु पऱ्यो, ढिलो हुन्छ। अनि त्यही चाउमिन बनाउनलाई चाहिँ चौसौलाई तातो पानीमा डुबायो, एकछिन पफ्यायो, अनि त्यसलाई भुटभाट परेर ल्याम्म ल्याम्म खायो, भाँडा धोयो अनि सुत्यो। त्यति त नि कामै। अनि मेरो भ्लग चाहिँ मैले हिजो चाहिँ म खतरा खतरा भिडियो बनाउँछु भन्दै थिएँ, के खतरा खतरा भिडियो बनाउनु, बच्चाले अलिक अलिक दामी अब देखाउने खाले भिडियो बनाउँ है, मतलब भनेको त्यस्तो सिन हुँदाखेरि चाहिँ क्या मेरो बच्चाले फोन बोकिराखेको हुन्छ होइन, हेरिरहेको हुन्छ। अनि झारपाते झारपाते हो बनाउने भनेको, भ्लग बनाउने भनेको झारपाते हो मैले, अरू के होइन। तर पनि यस्तो झारपाते सोतरै भ्लग पनि सोतरै भ्लग पनि हेरिदिनु है त साथीहरू। अनि यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् क्या। थोरै छ क्या मेरो, लाज लाग्छ क्या मलाई युट्युब यसरी बाटोमा हिँड्दा पनि कति नै यसको छ हेर्नु पऱ्यो भने हेऱ्यो भने पनि मेरो 67 जना मात्रै छ सब्सक्राइबर्स पनि। तपाईँहरूलाई चाहिँ धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद 67 जनालाई। लै लै ए गीत पो उल्टो भएछ। म त यहाँ बनाउँदैछु साथीहरू, म यहाँ आलु अन्डा र प्याज भुट्दैछु। यो चाहिँ म आलु पनि लगाउने विचार गरेँ। मैले यहाँ चाउचाउ भिजाएको छु, मसलाहरू छ, मेरो चिया छ। चिया खानु मलाई चाहिँ कुन गीत आएको थियो भने लालीमा फुल्छ भमरा डुल्छ यो मनले भन्छ के फिकर लान्छ लै लै पैसा छ बेग्मा। गाडी हेर्ने छोरा ल यहाँ भन साथीहरू, म गाडी हेर्ने हस् भन, हस् भिडियो मम्मीले भोलि बनाउँछ हस् भन। हजुर
Baby, mommy, mommy,
म साथीहरू भिडियो हेर्छ हस् भन, बाई बाई भन्नु, Love you मैले गरिदिनु।
Bye bye. Love you.